गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले तपाईँमाथि चुनौती को एउटा बयान दिइरहेको छ, चुनौती दिइरहेको छ नि। दार्जिलिङबाट अझै एडवर्डले दार्जिलिङ खरसाङबाट जित्यो भने चाहिँ उहाँले राजनीतिक सन्यास लिने चुनौती, यसलाई चाहिँ कसरी चुनौती लिनुहुन्छ?
जनता त्यसको प्रतीक्षामा छ कि छैन? हामी सबै प्रतीक्षामा छ, प्रतीक्षामा छ। दाजुले गर्नै पर्यो। मान्छेको शब्द चाहिँ कडा हुनुपर्छ है, शब्द चाहिँ कडा। म गर्छु गर्छु, म गर्छु गर्छु, म ठोक्छु ठोक्छु, म सन्यास लिन्छु लिन्छु हुनु पर्यो, हो कि होइन भन्नुहोस्?
कति कन्फिडेन्ट हुनुहुन्छ?
जितको कति
ए टिस्टामा पनि डुबेन नि।
कन्फिडेन्ट छ तपाईँमाथि चाहिँ?
हेर्नुहोस्
के भन्नुहुन्छ कन्फिडेन्टलाई लिएर?
कन्फिडेन्टमाथि तपाईँको कन्फिडेन्ट
हेर्नुहोस्, म कन्फिडेन्ट हेर्नुहोस् है। दौरा सुरुवाल लगाएन भने भक्कु कुट्यो भन्दैछ। हेर्नुहोस् त, जीएल नम्बर प्लेट हाल्नु पर्यो। लास्टमा बत्ती नतिर्नु भने बत्ती तिर्यो होइन? होइन, सो यहाँ हेर्नुहोस्, जितमाथि हेर्नुहोस्, जित होइन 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 होइन, जित भनेको हेर्नुहोस् न, जितमा हामी निक्लिँदाखेरि लास्ट दिनसम्म, लास्ट मिनटसम्म हामी जनताकोमा जान्छौँ, ढकढकाउँछौँ, घरमा जान्छौँ है।
होइन, जितमाथि चाहिँ कन्फिडेन्ट
हामी घरमा कन्फिडेन्ट भएर बस्दैनौँ। तर मलाई किन एउटा भान भइरहेछ भन्दाखेरि अरूले गठबन्धन गर्दैछ बीजेपीसँग, यो अन्य भ्रष्टाचारी नेताहरूले गर्दैछ टिएमसीसँग, अनि यो पार्टी मात्रै हो जनतासँग गठबन्धन गर्दैछ। हामी हार्यो भने जनताको नाक काटेको भन्ने हाम्रो भान छ, हो कि होइन? सो त्यसकारण जनता कन्फिडेन्ट छ, जनता कन्फिडेन्ट छ। क्षेत्रीयवाद बचाउने कि नबचाउने, कि धोती मात्रै पक्रिने? क्षेत्रीयतावाद, जनतासँग गठबन्धन, यही दुईटा कुराको लागि चाहिँ जनता नै कन्फिडेन्ट छ। अब हामी चाहिँ कन्फिडेन्ट नभएर हुँदैन, हामी त कन्फिडेन्ट हुनु पर्यो।
सुन्नुहोस् न अजय दा, आइजिएफले त परिवर्तन चाहन्छ है, जनताले परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँलाई?
मैले त्यही भने त 100% दोकानीहरूले भन्दैछ हौ, तपाईँको लाइसेन्सहरू क्यान्सल गर्छ है फेरि। र उनीहरूको टाइम ज्यादा छैन। अब दार्जिलिङ म्युनिसिपालिटी भनेको 9 महिना मात्रै हो है, 9 महिना। यो जो हाम्रो माथि जिटिए चलाउँदैछ नि, उसको चाहिँ 13 महिना मात्रै हो, सिर्फ 13 महिना है। ये जो चेयरमैन और उसका ये चोर म्युनिसिपालिटी चल रहा है ना, उसका सिर्फ 8 महीना है। 8 महीना के बाद जनता ने क्या करेगा वो लोग को खुद मालूम है, इसलिए अभी बिक्री बट्टा में है वो लोग।
खरसाङ अनि कालिम्पोङको जुन म्युनिसिपालिटी भएको छैन नि चुनाव, त्यसमा के भन्नुहुन्छ तपाईँले?
सो देखिए, म के भन्नु चाहन्छु भन्दाखेरि कन्फिडेन्ट है, जनता कन्फिडेन्ट छ भने हामी कन्फिडेन्ट। लो लो सरी, कम कम कम, सरी सरी सरी, लो यहाँ रोक्यो, बाटो रोक्यो।
होइन। इन्डियन गोर्खा जनजाति फ्रन्टले उम्मेदवार जोत्यो नि र यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई गोल पोस्ट खाली गरिदियो भन्ने यहाँनिर छ नि।
हेर्नुहोस्, म को
हामी
अफिसमा
ल यहाँ लास्ट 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 लास्ट
वाइन्ड अप गरिदिनुहोस् एकछिन, वाइन्ड अप गरिदिनुहोस्।
लास्ट।
लास्ट म तपाईँलाई के भन्छु भन्दाखेरि जनतालाई हामी आज बजारमा एकछिन बजारमा म टक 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 गएँ। मैले बाहिर निक्लिँदाखेरि होइन पुरालाई डिस्टर्ब भयो, गाडी पनि डिस्टर्ब भयो, बाटो पनि डिस्टर्ब भयो। दार्जिलिङको जनतालाई मेरोबाट एकदमै माफी। यो इलेक्सन टाइम हो, हामी अलिअलि निक्लिनुपर्छ है, हामी क्षमा चाहन्छौँ होइन।
क्षमा चाहन्छौँ।
अनि अझै ढिलो नगरौँ, यहाँ पुरा बाटो अड्किरहेछ। जय जनता।